Channel.com.
दर्शकहरू, हामी यति बेला कमल पोखरी पुलिस बिटबाट भर्खरै मात्र बाहिर निस्किएका छौँ र विशेष गरेर एकजना महिलाले मलाई फोन गर्नुभयो कि म आपतकालीन स्थितिमा छु, श्रीमानले घरबाट निकालिदिएको छ र मैले पुलिसमा अहिले सहारा लिइरहेको छु भनेर उहाँले रिपोर्ट फोन गर्नुभयो पटक पटक र त्यस पश्चात हामी अहिले आइपुगेका छौँ। र विशेष गरेर वर्क फर नेपालको उपाध्यक्ष कार्यवाहक अध्यक्ष दावाजी यतापट्टि हुनुहुन्छ। अलिकति पानी पनि परिरहेको छ। यतापट्टि दाई किशोर दाई हुनुहुन्छ, सहसचिव भनेदेखि यतापट्टि हुनुहुन्छ हाम्रो सचिवज्यू नवीनजी। नवीनजी, वास्तवमा अहिले निकै गाह्रो भयो उहाँहरूको जुन आपतकालीन स्थितिमा हामीले उद्धार गरिरहेका छौँ र उहाँलाई आमा घरमा हामी लाने तयारी गरिरहेका छौँ। वास्तवमा के भन्न चाहनुहुन्छ यस्तो आपतकालीन स्थितिमा घरबाट पानी पर्दा पर्दा यस्तो सानो नाबालक भएको, काखमा बच्चा भएकोलाई?
एकदम तपाईँमाथि यो खबर आयो, यो खबर जब हामीले सुन्यौँ र तपाईँलाई यो फोन जब तपाईँमा फोन आएको हुँदा हामी जानुपर्छ भनेर सँगै एउटै काम गरिरहेका थियौँ। सेलिब्रिटी बेचबिखन, मानव बेचबिखन सम्बन्धी एउटा पोस्टर बनाउँदा बनाउँदै तपाईँलाई आएको खबरबाट हामी उहाँलाई यस्तो अवस्थामा झन् आकाशबाट यो झरझर पानी परिरहेको यो अन्धकार रातमा न बास हुन्छ, एउटा बच्चासहित हुनुहुन्छ अनि बच्चासहित हुँदा उहाँले न बास पाउने अवस्था न गाँस पाउने अवस्था, यो रातको अवस्थामा उहाँको आफन्त पनि कोही छैनन् भन्ने भइसकेपछि हामीले एकछिन जानुपर्छ र यहाँ प्रहरीबाट पनि भर्खरै मात्र अहिले एउटा कागज दिनुभएको छ, त्यसको लागि एकदम धन्यवाद दिन चाहन्छु। अलिकति प्रोसेस ढिला भयो किनकि अब यहाँ पनि यस्तै हो, अब कहिलेकाहीँ ढिला सुस्तीले पनि दुःख लाग्दो लाग्छ। र अहिले उहाँलाई चाहिँ आमा घरमा चाहिँ वासस्थानको लागि दिपकजी आफूले पनि कुरा गरिरहनु भएको हुँदा उता पठाउने कुरा भइरहेको छ। Thank you.
हस्, विशेष गरेर यो बेलामा दर्शकहरू हामी उहाँहरूलाई लिएर जान लागिरहेका छौँ। यति बेला वास्तवमा प्रहरीबाट एउटा लेटर प्राप्त भएको छ अनि यो लेटर बनाउनको लागि पनि हामीलाई निकै गाह्रो पर्यो। यसलाई माथिको आदेश भनिन्छ। नवीनजीले माथि प्रयास गरिदिनु भएको छ। नवीनजी, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
रञ्जित दाईलाई पनि धन्यवाद दिन चाहन्छु, सायद बुझिसक्नु भएको छ रञ्जित आले मगर हामी चिन्न सक्छौँ नेपाल सरकार गृह मन्त्रालयको स्वकीय सचिवालयबाट।
र रञ्जित र
त्यसै गरी डिएसपी साहबलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हामी कमल पोखरीका डिएसपी साहबलाई पनि धन्यवाद दिन चाहन्छौँ। र विशेष गरेर यो इमिडिएट गाह्रो पर्यो भनेर रुँदै फोन गर्नुभयो, तथापि यो चिठी बनाउन पनि निकै गाह्रो भयो। आमा घरबाट एउटा चिठी चाहिन्छ भन्ने कुरा गर्नुभयो हामीलाई र त्यो चिठी हाम्रो बनिसकेको छ बन्न त, तर निकै नै गाह्रो भयो कि उहाँहरू बच्चासहितको पानी परिरहेको अवस्थामा, यस्तो अवस्थामा पनि एउटा सामान्य चिठी तयारी गर्न पनि हामीलाई निकै गाह्रो भयो। दावा सर, अब हामी उता लाग्छौँ, आमा घरतर्फ लाग्छौँ। किशोर दाई के भन्न चाहनुहुन्छ?
विशेष गरेर अब यसरी जुन बिजोग अवस्थामा एकजना नारी जसले 4 वर्षको बच्चा बोकेर उहाँको आमासहित चित्कारको आवाज तपाईँ दिया मिडियालाई जानकारी दिएपछि हामी वर्क फर नेपालको टिम पनि हामीसँगै थियौँ र विशेष गरी अहिले सरकारबाट जुन कानुन बनेको छ त्यो कानुन पनि साह्रै अप्ठ्यारो कानुन रहेछ।
बिजोग अवस्थामा परेको आमाले
एउटा चिठी बनाउनलाई घन्टौँ कुर्नु पर्यो र साँच्चीकै अब यो गरिबको लागि अल्पत्रमा परेको लागि कानुनले पनि हात बाँधेर एकदमै अप्ठ्यारो सिर्जना गरेको देख्दाखेरि हामीलाई निकै अब निराश बनायो। यदि यस्तो अवस्था हो भने नेपालमा अझै पनि धेरै यस्तो घटनाहरू घट्छन् जस्तो लाग्यो। त्यसैले यो ध्यान आकर्षण पनि होस्, किनभने यस्तो अल्पत्र भएको अवस्थामा एउटा चिठी बनाउँदाखेरि यति घन्टौँ कुर्नु पर्दाखेरि यहाँ पनि डिएसपीदेखि हाम्रो चाहिँ इन्सपेक्टर साहबले लास्टमा एकदमै टेलिफोन सम्पर्क भएपछि मात्रै यो काम माथिबाट गृह मन्त्रालयमा हामीले सम्पर्क गरिसकेपछि उहाँको गृह मन्त्रालयले टेलिफोन गरेपछि मात्रै सम्भव भयो। यो चाहिँ साँच्चीकै यस्तो नीति चाहिँ परिवर्तन हुनुपर्छ, जसले इमिडिएटली के गर्न सहयोग गर्न सकिन्छ त्यो मानवीय हिसाबले सरकारले जसले प्रहरी कार्यालयबाट त्यो भइदियो भए राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ।
हेर्नुहोस् त बच्चा, दर्शकहरू यति सानो बच्चा छ अनि कोठाबाट निकालिएको अवस्था हो यो नाबालकलाई पानी परिरहेको अवस्थामा अनि घरबाट निकालिएको अवस्था हो। र अहिले भर्खरै मात्र अब हामी आमा घरतर्फ लाग्दैछौँ र आमा घरले सेल्टर दिनेछ र भोलि फेरि यसको कानुनी प्रक्रियामा हामी जानेछौँ। र विशेष गरेर एउटा श्रीमान रात दिन जाँड खाएर अनि श्रीमती कुट्ने र घरबाट निकाल्ने यस्तो स्थितिको अवस्थामा हामीले भेटेका छौँ र पटक पटक मिडियामा फोन आइसके पश्चात हामी आएका छौँ। दावा सर, यस्तो बिजोग अवस्था होइन, त्यसमा पनि न प्रहरीले केही गर्न सक्छन् न हामी नै केही गर्न सक्छौँ। एक रातलाई सेल्टरमा राखौँ भन्दा पनि कति गाह्रो पऱ्यो होइन? अहिले कस्तो फिल गर्नुभयो तपाईँ?
एकदमै गाह्रो यो एकदमै यो
बिजोग छ, मान्छे सडकमा लडिरहेछ।
सडक यस्तो सडकमा के अरे उतारिएको अवस्था उहाँको श्रीमानले चाहिँ। तर यस्तो मानवीय सहायता गर्नलाई पनि हामीले कानुनले चाहिँ बाँधेको हुँदाखेरि यो साँच्चै अलिकति साह्रै नै अप्ठ्यारो। र यो किनकि अहिले यस्तो अवस्थामा पनि मानवीय सहायता गर्नलाई पनि दुनियाँ सङ्घ उपसङ्घ चाहिँ लिएर काम गर्नुपर्ने यो एकदमै कानुनी जटिलता चाहिँ भन्छु म, एकदम जटिलता छ अहिले यो नेपालको कानुन अलिकति जटिलता। यो म आग्रह गर्न चाहन्छु, यस्तो जटिलता चाहिँ हुनु नहुने हो मानवीयता सहायताको लागि। तर यो जटिलतालाई चाहिँ हामीले एउटा सम्बन्धित निकायमा चाहिँ संयुक्त रूपमा आग्रह गर्नै पर्छ भन्ने लाग्छ।
विशेष गरेर दर्शकहरू, मलाई अलिकति देखाइदिनु होला, म थोरै बोल्न चाहन्छु। र विशेष गरेर दर्शकहरू, हामी यो चिठी अहिले भर्खरै मात्र तयार गरेको पुलिसको चिठी हो। यो आमा घरको लागि हामीले तयार गरेको चिठी हो, आमा घरको लागि। र यही चिठीको आधारमा उहाँलाई आज एक रात सेल्टर दिने हामीले प्रबन्ध गरेका छौँ। र विशेष गरेर यो चिठी बिना एउटा सेल्टरले पनि राख्न नमानिरहेको स्थिति थियो, किनकि भोलि परिवारले मलाई अप्ठ्यारो पार्न सक्छ, परिवारले मलाई जुनसुकै ब्लेम गर्न सक्छ भन्ने उहाँहरू एउटा समाजसेवा गर्छु भन्ने व्यक्तिहरूलाई पनि निकै गाह्रो छ। अर्को कुरा, भररात बिहानदेखि केही नखाइकन एउटा बालकसँग, बच्चासँग उहाँ सङ्घर्ष गरिरहनु भएको थियो, पटक पटक मिडियामा फोन गरिरहनु भएको थियो। अब बेलुकी 9 बजिसक्दाखेरिसम्म पनि पुलिस बिचमै रहेको अवस्था हो उहाँ, र उहाँलाई न घरमा राख्न सकिन्छ, सेल्टरमा लगेर राख्न सकिन्छ, न पुलिस बिचमै राख्न सकियो कि। यस्तो कठिन र अप्ठ्यारो परिस्थितिमा हामी उहाँलाई उद्धार गर्न यति बेला आइपुगेका छौँ कि कोही कसै बिहानदेखि चिच्याइरहन्छ र मलाई गुहार चाहियो भनेर भनिरहन्छ, तर न त सरकारको तौरबाट न त पुलिस प्रशासनबाट केही पनि सहयोग गर्न सकिरहेको स्थिति पटक्कै छैन। यस कारणले गर्दा एउटा चिठी बनाउनलाई पनि हामीले माथिको आदेश दिनु पर्यो। भनेपछि नेपाल सरकारले के गरिराखेका छ? एउटा काखे बच्चा लिएर पानीमा रुच्दै रुच्दै पुलिस स्टेसन आइपुग्छ, न उसले कुनै कानुनी उपचार प्राप्त गर्न सक्छ, न त ऊ कुनै वासस्थान नै प्राप्त गर्न सक्छ। यस कारणले बाध्यता र व्यवस्था यति गाह्रो छ नेपालको भनेर भनी साध्य छैन। र अहिले हामीले यो ट्याक्सी रिजर्भ गरिसकेका छौँ र हामी दिलशोभा श्रेष्ठ दिदीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ कि उहाँले रातको 12, 1, 2, 3, 4 जुनसुकै अवस्थामा पनि बच्चा के अरे अप्ठ्यारोमा परेका महिला आमा दिदीबहिनीहरू ल्याउनुहोस्, म स्वागत गर्छु भन्नुभएको छ। तर यो पत्र बनाउनको लागि नवीनजीले माथिको आदेश दिनु परेको छ र हामी यहाँबाट अब लाग्दैछौँ। र अहिलेको प्रत्यक्ष प्रसारण कमल पोखरीबाट यो प्रहरी स्टेसनभन्दा ठिक बाहिरपट्टि छौँ हामी। अहिलेलाई हामी बिदा चाहन्छौँ। फेरि हामी आमा घर पुगिसके पश्चात तपाईँलाई प्रत्यक्ष प्रसारण उहाँसँगको भेटघाट र त्यहाँ राखिएको कुरा पनि हामी तपाईँलाई देखाउनेछौँ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार। कहाँ हिँडेको बाबु? कहाँ हिँडेको? कहाँ हिँड्नु भयो तपाईँ? आमा घर भन्नुहोस्। कहाँ हिँड्नु भयो तपाईँ? आमा घर भन्नुहोस्।
आमा घर भन, आमा घर भन न।
हामी अहिले आमा घर जाँदैछौँ। यति बेला दर्शकहरू, विशेष गरेर हामीले उहाँहरूलाई ल्याइरहेका छौँ आमाको घरमा। बेपत्ता अवस्थामा हामीले भेट्यौँ। आमा घर जानको लागि अलिकति अन्धकार बाटो छ। विशेष गरेर हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। आमा घर दिलशोभा श्रेष्ठ दिदी हुनुहुन्छ, जो ससिने समाजसेवी हुनुहुन्छ। यति बेला हामी आमा घर पत्ता लगाउने कोसिस गरिरहेका छौँ। पहिलोचोटि म पनि आउँदैछु र विशेष गरेर बिहानदेखि बेपत्ता अवस्थामा पारिएको जडेहाको एउटा परिवार, जसले चाहिँ यस्तो बच्चालाई पाउन जान्यो तर हुर्काउन जानेन। यो बच्चाको माया त लाग्छ होला नि, तर त्यस्तो व्यक्ति जसले चाहिँ आफ्नो श्रीमती, आफ्नो सासूलाई यसरी चाहिँ विपत्ता बनाएर घरबाट खेदायो र घरभित्र बस्न नदिइसकेपछि उहाँहरूले रुँदै फोन गर्नुभयो मलाई। त्यस पश्चात अहिले हामी रातको समयमा कमल पोखरी प्रहरी कहाँ गएर एउटा चिठी बनाएर, त्यो चिठी बनाउनलाई हामीलाई 2-2.5 घन्टा लाग्यो। अनि त्यो चिठी बिना फेरि यहाँ राख्न नसकिने रहेछ र हामी आमा घर आइपुगेछ। के छ त, हामी आइपुगेछ आमा घर। आमा ल है, रातितिर हजुरलाई अब दुःख दिन आइपुग्यौँ हजुर। के आमा घर यतापट्टि अँध्यारो छ। हामी आमा घरलाई अलिअलि मात्रै तपाईँलाई देखाउन खोजिरहेका छौँ दर्शकहरू। वास्तवमा भन्ने हो भनेदेखि विवाह गर्न सक्छन् मान्छेले फकाइ फकाइ, केटीहरू फकाउन यति सिपालु हुन्छन् केटाहरू, तर यसरी बिहा गरिसकेपछि बच्चा जन्माइसकेपछि ल हेर्नुहोस् त यस्तो बिचको अवस्थामा मैले यति मात्र भन्न खोजिरहेको छु कि एउटा यस्तो नाबालक काखी बालक हुँदाखेरि हेर्नुहोस् त,
भोक धेरै लाग्यो, भोक धेरै लाग्यो बाबा? खै
रात दिन जाँड रक्सी खाएर डुबेर अनि निकालेर घरबाट निकालेर पानी परिरहेको अवस्थामा छोडिदिएको।
घरमा छ? छैन बाबाको माया लाग्छ? चाबी लगाएको छ बाबाले?
हेर्नुहोस्,
बाबाको माया लाग्छ? बाबाको माया लाग्छ? बाबु बाबाको माया लाग्छ?
लाग्छ चाउचाउ खाँदै हुनुहुन्छ बिचरा बाबुले।
कसको माया लाग्छ तिमीलाई?
भन त, बाबाको माया कि मम्मीको माया भन त।
ल, आमा घरको ढोका खोलिएको छ। आमा ओ
नमस्ते हजुर।
नमस्कार आमा।
नमस्ते बाबा।
नमस्ते। ल, आमा घरमा हामी आइपुगेका छौँ दर्शकहरू।
सानो बाबा आउनुभयो? आउनुहोस् आउनुहोस् सानो बाबा।
र यति बेला आमा, हामी तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर, thank you बाबा।
हजुर, यसरी तपाईँले,
के गरौँ, मैले माया न्यानो टाटो मात्रै दिने हो, अरू केही दिन सक्दैन।
हजुर, यसरी तपाईँले,
जति बेला ल्याउनु भए पनि गेट खुल्ला छ।
हजुर, यसरी तपाईँले रात बिरात हामीले फोन गर्दाखेरि ल स्वागत छ, लिएर आउनुहोस् भनेर भनिदिनु भयो। एकदमै धेरै धेरै धन्यवाद आमा।
हस् हस्, म यति सेवा गर्नु छरिएको आमा दिदीबहिनीलाई मैले माया गर्न सकेको होस्।
हजुर, उहाँले रुँदै रुँदै, त्यही त आमालाई उहाँले मलाई बिहानदेखि फोन गर्नुभएको थियो, रुँदै रुँदै फोन गर्नुभएको थियो। अनि अहिले पुलिसबाट भर्खर भर्खर चिठी बनाउन एकदम गाह्रो रहेछ, अनि बल्ल बल्ल चिठी।
ठिकै छ, ठिकै छ। मैले भनेपछि बनाइदिनुहुन्छ।
हजुर,
सानो बाबा हजुर आउनुभयो, आउनुहोस्। माहरू सबै सुतिसक्नुभयो, आउनुहोस्।
ल हिँड्नुहोस्, माथि हिँड्नुहोस्, माथि उहाँ आमा हुनुहुन्छ।
माथि भाइ पनि हुनुहुन्छ, आउनुहोस्।
आज हामीले एक रातको लागि यहाँ लिएर आएका छौँ। अब भोलिका दिनहरूमा दिलशोभा आमाले जसरी धेरै आमा दिदी बहिनीहरूको, वृद्ध आमा बुवाहरूको हेरचाह गरिरहनु भएको छ, यहाँ धेरै आमा दिदी बहिनीहरू बस्नु भएको छ।
एकछिन बसौँ न ल।
र अहिले चाहिँ हामी आमा घरमा प्रवेश गरिरहेका छौँ। यति बेला आमाको यहाँ कार्यालय रहेछ।
माको कोठा ल, हजुर बस्नुहोस् ल।
आमाको कार्यालय
मा बस्नुहुन्छ नि, मा नुनु बस्छ नि यहाँ। देख्नुभयो, भाइको हो नि त्यो, हो सानो बाबुको। बस्नु हजुर, कोठा हजुर, आमाको कोठा यता बस्नु, यता बस्नु हजुर।
यो चाहिँ आमाको, यो छ आमाको अफिसमा हामी आइपुगेका छौँ। यो चाहिँ आमाको हो।
बस्नु।
र
ए बस्ने उहाँ के हजुर?
विशेष गरेर
छोरी।
हजुरको छोरी?
हजुर।
ए अनि
उहाँ चाहिँ काभ्रेबाट आउनुभएको, छोरी यस्तो बेपत्ता भयो भनेर।
यस्तो अवस्था भयो भने दुःख पाएर आमाले देख्न सकेन।
बिहान फोन गर्नुहोस्।
अनि यसो अब केही मद्दत पाउला कि भनेर आशाले चाहिँ हिँडेको।
मद्दत पाउनुभयो, खुसी लाग्यो।
मद्दत पाउनु भयो त्यसो।
अनि
अनि नानी चाहिँ कसरी
हजुर,
कसरी?
उसलाई छोरीलाई नि हो यस्तो दुःख परेको, त्यही भएर।
अनि के भएको बाबा हजुरलाई?
अहिले त त्यस्तै हो, घरायसी समस्या नै भनौँ। अब घरायसी हिंसा नै भनौँ, त्यस्तो धेरै सहेको मैले। अनि सहेको सहे अहिले अति भएर मैले उजुरी पनि गरेको छु महिला आयोगमा। अनि आज कुरा राख्नलाई म ल्याकमा गएको थिएँ, अस्ति नै पनि गएको थिएँ ल्याकमा। आज कुरा राख्नलाई ल्याकमा गएको, म फर्किँदाखेरि मेरो कोठामा ताल्चा मारेछ। अनि मैले कतिपटक भने सबैलाई एकपल्टलाई खोजिदिनु, मैले कोठा खोजेर सर्छु भनेर भन्दा भन्दै पनि अहिले यत्रो सानो बच्चा पानी परेको यस्तो मौसममा मलाई यति राति यसरी निकालिदियो घरबाट। मैले कति ठाउँमा हारगुहार गरेँ, कसैले पनि सुनेन। उहाँ सरलाई जसरी भए पनि मैले सम्पर्क गरेर आज मेरो उहाँ सरले समस्या बुझिदिनु भएको छ। म धेरै कुरा त अहिले बोल्दिनँ, तर मैले धेरै पीडा खपेको छु। पहिलो पटक हो यसरी आफ्नो कुरा बाहिर राख्दैछु, कहिले पनि यसरी बोलेको पनि छैन। जति दुःख कष्ट सहे पनि मैले बाहिर कसरी बोलेको पनि छैन। मैले अति भएर अहिले बोलेको हुँ।
हुन्छ बाबा, केही हुँदैन। अब कसले घरबेटीले काल्दा लगाइदिएको कि?
अब श्रीमान भन्नाले अब उनीहरूको मिलमत भयो कि के भयो थाहा छैन।
श्रीमानले आमा उनको।
उसको अफिसमा, उसको मामाको हो अफिस खासमा, के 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 कसो कसो कुरा गरेर ऊ घरभन्दा बाहिर बस्ने। उनीहरूले अहिले मलाई हिजोदेखि निक्लेर जाऊ भनेको, म कोठा पाएको छैन, म जान्छु, पैसा पनि छैन, पैसाको बन्दोबस्त नै गरिदिनु भन्दाखेरि डिभोर्स लिइसक्यो भनेर, डिभोर्स लिइसक्यो, अब हाम्रो केही पनि उस चल्दैन, निक्लेर जाने भनेर भन्यो। अफिसमा भएको उनीहरूको आफन्त मान्छेले पनि मलाई निक्लेर जाने भए जा, नत्र पुलिस बोलाएर निकाल्छु, सामान सबै फालिदिन्छु भनेर भनेको। त्यस्तो हिजो भनेपछि म आज त्यहाँ ल्याकमा गएको थिएँ कुरा बुझ्नलाई। ल्याकमा जाँदाखेरि फर्केर आउँदाखेरि मेरो कोठामा तालचा लगाइदिइसकेछ।
अनि मम्मी चाहिँ कसरी भेट्नु?
मम्मी बिहान मैले बोलाएको थिएँ, म यसो यसो भयो भनेर मैले कुरा गरेर अनिखेरि मम्मी आउनुभएको, मम्मीसँगै म उता ल्याकमा पनि पुगेँ।
त्यसो बाबा केही पिर छैन, यस्तै हो जिन्दगी। तल हुन्छ अब। हुन्छ बाबा, हजुरलाई खेल्ने ल।
र विशेष गरेर दर्शकहरू, हामी आमा घरमा छौँ। दिलशोभा श्रेष्ठ जो यस्ता धेरै आमा दिदीबहिनीहरूलाई बचाएर बस्नुभएको छ। आमा, हजुरसँग अहिले कतिजना आमाहरू छन्?
अहिले आमा 45 जना छ।
45जना छन्। अनि बालबच्चाहरू पनि छन् अहिले?
छन्, उनीहरू चाहिँ 30 जना छन्।
कति छन्? 30 जना छन्।
हजुर,
हजुर। र अहिले रात बिरात तपाईँलाई फोन गऱ्यौँ, उहाँले मलाई दिउँसो पनि फोन गर्नुभएको थियो होइन, अनि बिहानदेखि उहाँ म यस्तो अवस्थामा छु भनेर फोन गर्नुभएको थियो। अनि अहिले बेलुका पनि उहाँ फेरि रुँदै फोन गर्नुभयो अनि पुलिस स्टेसनमा जानुहोस् भने। पुलिस स्टेसनमा गएर पुलिसले के भनेछ भनेदेखि अब तपाईँलाई हामी न्याय दिन सक्दैनौँ, अब के गर्ने त, केही गर्न हामी सक्दैनौँ भनिसकेपछि फेरि उहाँले फोन गर्नुभयो। अनि त्यसपछि वर्क फर नेपाल का हाम्रा टिम किशोर दाई अनि दावाजी नवीनजी हामी तिनजना गएर चाहिँ अनि पुलिस स्टेसन पुगेर चाहिँ एउटा चिठी हजुरले भनेपछि यो चिठी तयारी भयो र यो चिठीको लागि हामीले गृहमन्त्रीको पिएलाई फोन गर्नु पऱ्यो, फेरि यतिकै बनाइदिएनन्। अनि यो चिठी दाइ देखाइदिनुहोस्। अनि यो चिठी चाहिँ आमाको लागि लेख्नको लागि, यति चिठी लेख्नको लागि 2-2.5 घन्टा हामीले कुर्नु पऱ्यो आमा। हेर्नुहोस् यति चिठी उपर सम्बन्धमा होइन, बेलुका काभ्रे तिमाल घर भई काठमाडौँ दिल्ली बजार बस्ने 25 वर्षको बिष्णुमाया तामाङ निजको छोरा 4 वर्षको स्वरूप लामा समेतलाई निज बिष्णुमाया तामाङको श्रीमान मर्साङ लामाले डेरा कोठामा ताला लगाई बस्न दिएको भने आवश्यक संरक्षणको लागि यस कार्यालयमा आउन भएको अवस्थामा निजलाई चाहिँ आवश्यक संरक्षणको लागि यो पत्र पठाएको अनुरोध गर्दछौँ भनेर चाहिँ त्यहाँबाट यो चिठी हजुरलाई लेखिदिनु भएको छ कमल पोखरीबाट। फेरि कस्तो भयो भने यो चिठी बनाउन पटक्कै नमान्ने रहेछ उनीहरूले पनि।
त्यो त कति बाटो,
अनि त्यहाँ नवीनजीले फोन गरेर माथि के अरे गृहमन्त्रीको पिएलाई नै फोन गरेर अनि त्यहाँबाट फोन गरेर अनि डिएसपीले को उमा अनि बल्ल बल्ल यो तयारी भयो चिठी। हेर्नुहोस् न आमा, यहाँ तपाईँले राखिदिन्छु भनिसक्दा पनि उनीहरूले एउटा चिठी बनाइदियो, सर्लक हामी लिएर आउँथ्यौँ नि, अघि लिएर आउँथ्यौँ नि, यत्रो रातिसम्म हामी कुर्न सक्दैनौँ।
यो त फोटोकपी हजुरले पनि राख्नुहोस् न, तपाईँहरूले उडाएर गरेको कुरा।
हजुर, म यसलाई हामीले फोटो हजुर
उहाँ खाना पनि खान पाउनु भएको छैन।
अब
खाना पाउनु भएको छैन? खाना छ माथि, नभए पकाएर खुवाउने नि। हामी कति राति राति ल्याउँछ आमाहरू, अनि मैले त कहाँ त्यसरी
त्यही त आमा।
निकालेको मैले भिडियो हेरेको थिएँ, म बाहिर थिएँ। अहिले बच्चाहरू राख्न पाउनु भएको छ? अहिले के दर्ता गर्नुभयो?
दर्ता पनि गऱ्यो, अझै सिक्यो त्यसले गरेर, मैले थाहा थिएन।
ए हजुर, एकदम मैले रुएको देखेको थिएँ बच्चाहरू चाहिँ जबरजस्ती त्यसरी निकालेर लगे, फर्केर आए।
अनि आइहाल्यो, सबै फर्केर आयो।
बाबु यता आऊ त लड्छु।
जे होस् आमासँग भेट्ने एउटा भाग्य जुर्यो आज, धेरै खुसी लागेको छ।
हजुर हजुर
अनि तपाईँको चाहिँ इन्टरभ्यू हेरेको थिएँ पहिला, म कतार थिएँ अनि खुसी लाग्थ्यो।
हजुर,
धेरै पुरानो संस्था पनि हो आमा घर, आफ्नै माइतबाटै सुरु गर्नुभयो, आफ्नै धेरै खुसी लाग्यो।
हो हो,
तपाईँको चाहिँ तपाईँबाट हामीले धेरै कुराहरू सिक्ने अवसर पायौँ। आज तपाईँको घरमा चाहिँ ठ्याक्कै अब के भने टेक्ने मौका पायौँ, एकदम खुसी लाग्छ।
अब यहाँ अक्लो त चौधौँ जाउँ।
र अब हामी उहाँहरूलाई आमा उहाँहरू भोकै छु भनिरहनु भएको छ, आमा हामीले त केही खुवाउनु पाएनौँ, के गर्नु?
मैले खुवाउँछु परेन, म पाइहाल्छु नि, आमा घरमा आएपछि किन भोको रहन्छ।
हजुर, हामी त्यो पुलिसमै पानी परेको परेको पुलिस बिटमै यो चिठी बनाउनु नै हामीलाई झ्याउ भयो कि हामीले
हजुर पनि खान्छ भने पनि म पकाइदिन्छु, केही गाह्रो छैन।
हामीलाई तपाईँ घरमा आउँदा नै त्यति आगाइसक्यो हामी।
यो त मन्दिर हो नि, जिउँदो देउता भएको मन्दिरमा भोको कोही पनि जानु हुँदैन, जे भए पनि खानुपर्छ।
हजुर, म चाहिँ आमालाई एकदम स्पेसल आमालाई चाहिँ तपाईँ खिच्दैन त एकचोटि म आमासँग आशीर्वाद लिन चाहन्छु।
भाग्यमानी मनले चिता सबै पुगोस्, रोग कहिले पनि नलागोस्। यस्तो दुःख पाएको दिदीबहिनी आमा बा छरिरहेका हाम्रो सन्तानहरूलाई चाहिँ बटुलेर यसरी ल्याइदिनु भयो, मलाई चाहिँ धेरै खुसी लाग्यो, मैले सेवा गर्ने मौका पाएँ।
आमा, हजुर आमा, म पनि 3-4वटा संस्थाहरूतिर फोन गरिराखेको थिएँ, सबैतिर माइती नेपालमा पनि फोन गरेँ, त्यहाँ पनि फोन उठेन।
हजुर
अनि त्यसो कति अरू ठाउँतिर फोन उठेन कि रातिको समयमा कोही नआउँदो रहेछ। तर आमाले चाहिँ एक कलमा ठ्याक्कै उठाउनु भयो।
हजुर, म त सेवामै तत्पर छु, दिन रात फोन आयो कि कुनै आमा दिदीबहिनी दुःख पऱ्यो होला, म त उचालिहाल्छु जति बेला पनि।
अनि म 24 आवर हेर्नुहोस् दर्शकहरू, आमाले ठ्याक्कै मलाई एक कलमा रिसिभ गर्नुभयो। अनि मलाई भन्नुभयो आमाले कि म 24 घन्टा तयारी छु बाबु, लिएर आउनुहोस् न, 12 बजी 1 बजी। म त यति खुसी भयो आमा, म त रोएँ त्यति बेला, मलाई रुवाइदिनु भएको छ।
हो नि हो नि, हामी सेवा गर्ने मौका पाएँ, झन् खुसी लाग्यो मलाई त केही छैन। एक दिन होइन, 3 महिना 1 वर्ष सधैँ म सेवा गर्छु भने पनि राख्ने हो, दुःख पाएकोलाई म चाहिँ राख्ने हो।
Thank you आमा, एकदम धन्यवाद।
हुन्छ, हजुर पनि बस्नु, आज दुईजना बस्नु आमा छोरी, केही पनि हुँदैन।
र विशेष गरेर हजुर
हजुर पनि अब अँध्यारो भएर बस्छु भने पनि ठाउँ छ, यो दिलशोभाको डिलमा अटिहाल्छ।
एकदम यस, त्यसै दिल स्वभाव होइन नि, होइन आमा? ल अब हामी किचनतर्फ लागौँ त आमा।
अब माथि के छ
ल ल जाउँ एकछिन। दर्शकहरू, हामी विशेष गरेर दिलशोभा आमाकोमा छौँ र उहाँले यस्ता 45 जना आमाहरूलाई, यस्ता आमाहरूलाई सहयोग गर्नुभएको छ। अनि 25 जना होइन आमा, बालबच्चाहरू 25 जना हुनुहुन्छ। आमाको घरमा छौँ, यति एउटा सुन्दर हामी मन्दिरमा छौँ यति बेला। र वास्तवमा भन्ने हो भनेदेखि विवाह गर्न मानिस होइन, केटाहरूले बिहा गर्छन्,
आमा
बिहा गर्छन्, बालबच्चाहरू पाउँछन्, हुर्काउँछन्।
चाबी दिनुहोस् न।
कतिजना केटाहरूले राम्रो कुरा हो त्यो, पुरुषले, तर यसरी बेपत्ता लापत्ता अनि घरबाट निकालिदिने अनि घरमा प्रवेश गर्न नदिने अनि त्यसपछि बेपत्ता बनाएर रातको हैन रात बिरासी यस्तो नाबालक छोडिदिने कति गैर जिम्मेवारी। र यो विषयमा पुलिस प्रशासनसँग हामीले कुराकानी गऱ्यौँ। पुलिस प्रशासनसँग कुराकानी गर्दाखेरि पनि एक किसिमले उहाँहरूले पनि केही गर्न सक्दैनौँ हामी, खासै गर्न सक्छौँ तर म स्याहार सम्भार गरिहाल्छु भन्ने अनि स्याहार सम्भार गरिहाल्छु भन्ने लाने अनि फेरि यही अवस्थामा यही हालतमा छोडिदिने अनि पारपाचुके गर्छु सम्बन्ध विच्छेद गर्छु भन्दा पनि धर नदिने। ल हेर्नुहोस् त, यति अप्ठ्यारो र यति गाह्रो छ नेपालको कानुन। यस कारणले गर्दाखेरि हामी अहिले आमा घरमा छौँ र यो चाहिँ नेपाल सरकारले ध्यान दिनुपर्छ कि वास्तवमा त्यो अथोरिटी दिनुपर्छ कि यस्ता अप्ठ्यारोमा परेकाहरूका निमित्त एउटा सानो निवेदन लेख्न पनि यति गाह्रो भयो पुलिस प्रशासनमा। तर जे होस् बनेको छ, हामी यसको लागि धन्यवाद दिन चाहन्छौँ। र हामी अहिले आमा घरतर्फ लाग्दैछौँ, आमा घरको किचनमा जाँदैछौँ। आउनु आउनु आउनु, माथि आउनु, बच्चालाई पनि लिएर आउनु। आमा दिलशोभा आमा 24 आवर सेवामा। ल हेर्नुहोस् दर्शकहरू, हामी किचनमा जाँदैछौँ यति बेला। आमा अगाडि हुनुहुन्छ, हामी आमालाई पछ्याइराखेका छौँ। उहाँका किचनहरूतर्फ हामी अगाडि बढिराखेका छौँ। र विशेष गरेर यो संसारमा असल कर्मले घिनलाग्दो कुरूप संसार पनि सुन्दर संसारमा परिणत गर्न सकिन्छ भन्ने एउटा नमुना व्यक्तित्व हुनुहुन्छ आमा दिलशोभा। र उहाँले जुन किसिमको मानव सेवा गरिरहनु भएको छ यो त हामीले शब्दमा व्यक्त गरेर साँच्चै नै उहाँलाई धन्यवादका शब्दहरू दिएर कहिले पनि पुग्दैन। र आमाको किचनमा हामी प्रवेश गर्दैछौँ यति बेला। कहाँ कहाँ आउनुभयो तपाईँ? नयाँ ठाउँमा आउनुभयो त है, रमाइलो लागिरहेछ।
भाइ बाबा।
ल, र आमाको किचनमा हामी आइपुगेका छौँ यति बेला चाहिँ। बसौँ ल, यतै बसौँ, बसौँ ल, बस्नुहोस् बस्नुहोस् यति बेला। र वर्क फर नेपाल र वर्क फर नेपालको टिम आज हामीसँगै बसिराखेका थियौँ। र विशेष गरेर दाबाजी, नवीनजी, किशोर दाई, म र सिन्धुपाल्चोकमा जुन सेलिब्रेटी बेचबिखनको निमित्त जुन साङ्गीतिक कार्यक्रम यही 29 गते हुन लागिरहेको छ, जुन जनचेतनामूलक साङ्गीतिक धमाका 75 2075 भनेर नामाकरण गरिएको छ, त्यही कार्यक्रमको सिलसिलामा हामी बसिराखेका थियौँ। र पटक पटक उहाँले रुँदै फोन गर्नुभयो र त्यो फोन पश्चात चाहिँ हामीले पुलिस प्रशासनसँग छलफल गऱ्यौँ, विभिन्न संस्थाहरूसँग छलफल गऱ्यौँ। मैले दुर्गानाथ दाहालजीलाई फोन गरेँ, उहाँले पनि धेरै ठुलो मद्दत गर्नुभएको छ। आमाको नम्बर मसँग थिएन र आमाको नम्बर हामीलाई पठाइदिनु भयो र इमिडिएट मैले आमासँग सम्पर्क गर्न सकेँ।
मलाई त्यतिखेर पनि मलाई त्यो बिहे गर्ने रहर थिएन, म बिहे गर्ने मुडमा पनि थिएन। अब माघी विवाह हो, म 8मा पढ्दै थिएँ, म काभ्रेमा थिएँ त्यतिखेर।
कसरी बिहा भयो तपाईँको?
8मा पढ्दा पढ्दै माघ 8 पास भएर 9मा आउँदाखेरि 9 क्लासमा आएको, वैशाखमा 9मा आयो, असारमा मेरो बिहे भएको असार 15मा हो।
अब भन्नुहोस् मलाई, जस्तो तपाईँले न्याय माग्न विभिन्न ठाउँमा पुग्नु भएको छ, तपाईँले कहीँबाट पनि न्याय पाउनु भएन,
हजुर पाएन।
अब के गर्नुहुन्छ त तपाईँ?
अब मैले के भन्नु सक्छु, म न्यायको लागि लडिरहेको छु, कसले साथ दिन्छ सहयोग दिन्छ पनि थाहा छैन। मैले आज अलिकति कदम उठाउँदाखेरि आज मलाई यसरी बाटोमा निकालिदिएको छ, एउटा सानो बच्चा पानीमा, धम्कीहरू उल्टो दिएको छ।
कस्तो कस्तो धम्की
भने मैले पहिला सुरुमा भने उसको सम्बन्धित मान्छेलाई म बिहान ताल्चा मारेपछि कोठामा कि ताल्चा नमारिदिनु, यस्तो गर्नु, म कोठा सर्छु भनेर मैले बारम्बार भनिरहेको थिएँ।
दिएको चाहिँ कस्तो कस्तो?
उनीहरूले अफिसको कोठा भनेर बहाना बनायो। पहिला सुरुमा मलाई उहाँ सारेर, पहिला सुरु म उहाँ सर्नु चाहेकै थिएन। यहाँ अहिले जुन बसेको ठाउँमा सरेको 1.5 महिना भयो कति भयो त्यहाँ सरेको, त्यहाँ सरेर मलाई झन् बढी तनाव
तपाईँलाई ज्यानको खतरा पनि छ?
हजुर छ, मार्ने धम्की दिन्छ।
के के भन्छन्?
यस्तो पनि भएको छ। म यो घरमा आउनु, त्यो घरमा भन्दा पनि अगाडि घरमा बस्दाखेरि मलाई बेलुका सुत्दाखेरि सलाई घोरेर टाउकोमा हालिदिने, बेलुका बेलुका उस गरेर चक्कुहरू देखाउने, लट्ठीहरू देखाउने, धम्की दिने, यस्तो गर्ने गरेको पनि धेरै पटक छ। मैले अहिलेसम्म कतै बोलेको पनि छैन, कतै भनेको पनि छैन। मैले आज आवाज उठाउँदाखेरि एकचोटि महिला आयोगमा, एकचोटि ल्याकमा जाँदाखेरि मलाई आज यसरी बाटोमा पुऱ्याएको छ, उसको पावर देखाएको छ, उसको मान्छेले भन्दैछ
कस्तो पावर भन्नाले कस्तो कस्तो पावर छ मेरो भन्छ?
मान्छे ठुलो मान्छेसँग पहुँच छ, म जे पनि गर्न सक्छु, म यस्तो मान्छेको साथमा छु, खोजी खोजी मारी पनि दिन्छु। मैले कोठा पनि लिएर बस्न पनि खोजेको थिएँ छुट्टै, उसको तनाव टेन्सन सहन नसकेर मलाई को जान पनि दिएन, मलाई मर्न पनि दिएन। म विष खाएँ, मैले विष खाँदा पनि मलाई मर्न पनि उस भएन। मैले हरेक कुरा गरिसकेँ, मैले जे गर्दा पनि भएन।
जिन्दगीदेखि तपाईँ हारिसक्नुभयो,
हजुर, मलाई धेरै केही गर्ने, आफ्नो लागि केही गर्ने, केही कसो गर्ने भन्ने मनमा थियो, तर सबै सपना चकनाचुर बनाइदियो आज। मलाई त्यसमा केही पनि गुनासो छैन।
पुलिसहरूले पनि मिल भन्दो रहेछ होइन?
हजुर, अस्ति आएर पुलिस चौकीमा एकपल्ट राख्यो, एकपल्ट राखेपछि म आफैले उसलाई उस गरेर मैले 10,000 पैसा उसको साथमाबाट लिएर गएँ। त्यो पैसाले मैले आखिरमा बच्चाको उपचार गरेँ, पैसा पनि सक्यो। मलाई निस्केर जा, डिभोर्स भइसक्यो, मसँग कुनै पनि सरकार छैन तेरो र मेरो बच्चा पनि तैँले जिम्मा लिएछ, तैँले हेर्नुपर्छ भनेर भन्यो। म जान्छु भनेर त्यो घरबाट म निक्लेर जान्छु भनेर भन्दा भन्दै पनि मलाई यसरी जबरजस्ती एउटा लुगा मात्रै छ जिउमा, त्यो सबै सामान कोठामा भएको लुगा सुगा सबै त्यहाँ हुँदा हुँदै पनि ताल्चा मारिदियो। मैले महिला आयोगबाट आएर महिला आयोगले भनेको थियो पुलिसमा फोन गरेर ताल्चा फोर्न लाउनु अनि भित्र पस्नु भनेको थियो। मैले त्यो गर्नुभन्दा पनि अगाडि उसको सम्बन्धित मान्छेलाई कल फोन गरेर मलाई एक रात बस्न बास पाऊँ, म भोलि आफ्नो व्यवस्था गर्छु भन्दाखेरि मलाई गाली गरेँ। मैले पनि कराएँ, अलिअलि कराउँदाखेरि मेरो घरमा बस्ने भतुवाले मलाई यस्तो भन्ने, तैँले तेरो पावर देखा, तँ जहाँ जानु गर्नु जा, मलाई मतलब छैन भनेर मलाई गाली गलोज गर्यो।
विशेष गरेर उहाँ यस्तो अवस्थामा हुनुहुन्छ कि घर परिवारले उहाँलाई निकालिदिइसकेको छ अनि श्रीमानले पटक पटक उहाँलाई कुटपिट गर्ने र बाहिर निकाल्ने यस्तो कार्य भएको छ। र वास्तवमा आजको यो दिन आमा घरमा ल्याएर उहाँलाई हामीले सेल्टरमा राखेका छौँ। विशेष गरेर सम्बन्धित पुलिस फोर्सहरूले पनि खास आजको दिनसम्म उहाँलाई न्याय दिन सकेको छैन। महिला अधिकार कर्मीहरूले पनि उहाँलाई न्याय दिन सकिरहेको छैन। एउटा महिला दिदीबहिनी रातको 10 बजे, 12 बजे, 1 बजे सडकमा निकालिन्छन्, बच्चा सानो छ अनि यस्तो अवस्थाका लागि अब अहिले यहाँ सेल्टरमा राखिएको छ र पनि मलाई भेट्यो भने मार्छ, मलाई जिन्दगी जिउनु छ भनेर गुहार मागिरहेकी छिन्। पुलिस प्रशासनले पनि खास केही गर्न सकिरहेको स्थिति देखिएन। त्यस कारणले गर्दाखेरि हामी वास्तवमा नेपालमा बसेका आमा दिदीबहिनी चेलीबेटीहरू कति असुरक्षित छन् अनि कति गाह्रो अवस्थामा छन् भन्ने कुराको यो ज्वलन्त उदाहरण हो। र वास्तवमा उहाँलाई हामीले आमा घरमा ल्याइरहँदाखेरि पनि निकै कठिन परिस्थिति परेको थियो र मध्ये अहिले रातको 10, 10:15 बजिसकेको छ र वर्ल्ड फर नेपालका टिम र दिया मिडिया पुगेर उहाँलाई हामीले यहाँ ल्याइपुर्याएका छौँ। विशेष गरेर हामी दिलशोभा आमाप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। उहाँले सेल्टर दिनुभएको छ, पुलिस प्रशासनले उहाँलाई चिठी दिइसकेको छ र त्यो चिठीको आधारमा उहाँले खुसी साथ एक्सेप्ट गर्नुभएको छ। अब यो अवस्थामा हुनुहुन्छ। अब उहाँलाई मिडियामा आउँदाखेरि पनि र नआउँदाखेरि पनि धर छैन र उहाँले डिभोर्स गर्छु भन्दा डिभोर्स दिने स्थिति पनि छैन, मार्छु र कुनै पनि हालतमा मेरो ठुलो ठुलो पहुँच भएको कारणले गर्दाखेरि म तँलाई सिध्याउँछु, म मार्छु र तैँले केही गर्न सक्दैनस् भनेर यस्तो किसिमको धम्की दिएको कारणले गर्दाखेरि आज उहाँ पानी परिरहेको अवस्थामा बेपत्ता अवस्थामा हुनुहुन्छ र यति बेला चाहिँ आमा घरमा खानाहरू तयारी भइसकेको छ र अब विशेष गरेर यो एउटा चुनौतीको विषय हो छ र महिला अधिकारकर्मी अथवा यस क्षेत्रसँग आबद्ध व्यक्तित्वहरूले पक्कै पनि सहायता गर्नुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। र अर्को महत्त्वपूर्ण कुरा के हो भने यो भिडियो, यो भिजुअल जो जो व्यक्तिहरूले हेरिरहनु भएको छ, जसले हेरिरहनु भएको छ, पक्कै पनि अधिकारकर्मीहरू समक्षमा यो महिला, यो बालकको सुन्दर भविष्यको निमित्त पनि उहाँले न्याय प्राप्त गर्न सकोस् भनेर हामीले यो भिजुअल अपडेट गरेका छौँ। र अहिलेसम्म हामीलाई हेरेर र यो भिजुअल हेरेर मात्र होइन, सम्बन्धित निकायसम्म पुर्याउनको लागि सेयर गरेर र उहाँको निमित्त लडिदिने व्यक्तिसम्म पुर्याउनको लागि हामीले यो भिजुअल तपाईँको माझमा प्रस्तुत गरेका छौँ। हृदयदेखि धन्यवाद दिन चाहन्छौँ तपाईँ सम्पूर्ण भ्युअर्स दर्शकहरूलाई भन्दै अहिलेको प्रत्यक्ष प्रसारणबाट म दीपक आज्ञा चाहन्छु। नमस्कार।
हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला। DiyaChannel.com।